अब यो चाहिँ के हुन्छ भने हामीले पोली ब्यागमा यो टमाटरको रुट स्टक र यो साइन हुर्काउँछौँ, हो कि नै?
तपाईँ यता पनि खिच्नु, म तपाईँको पनि खिच्छु है।
अब यो यत्तिकै लगभग 25 दिन एक महिनाको उमेरमा हामीले त्यसलाई चाहिँ कलमी गर्छौँ, हो कि नै? अब कलमी गर्दाखेरि एक हप्ता अगाडि जराको चाहिँ तल हुनेलाई चाहिँ एक हप्ता अगाडि, माथि हुनेलाई एक हप्ता पछाडि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सुरुमा नर्सरी राख्छौँ के, होइन? अब यसरी नर्सरी राख्यौँ। अब नर्सरी हामीले यहाँ त बेडमा राखेका छौँ, तर यो कलमी गर्ने ग्राफ्टिङ गर्ने ठाउँमा के गर्छन् भन्दाखेरि तपाईँको उसमा पोली ब्यागमा सानसाना कपमा उनीहरूले चाहिँ अथवा यस्तो ट्रेमा के, यो ट्रेमा सकिन्छ हेर्नुहोस् यो है। यो ट्रेमा तपाईँले के गर्ने भन्दाखेरि रुट स्टक चाहिँ यसरी अब यहाँ भनौँ न, यो भयो है, यो ट्रे भयो भएन। यसमा चाहिँ के गर्छन् भन्दाखेरि यो रुट स्टक हुर्कायो यहाँ है, ठिक छ, ठिक छ। अनि त्यसपछि गएर यतातिर अर्कोमा
सबै त्यो मोबाइल ल्याउनुहोस् त, मोबाइल फेरि।
साइन है, यो भयो नि। यो अहिले मैले देखाएँ मात्रै, फरक फरक ट्रे हुन्छ। अब रुट स्टकहरू हुर्किरहेको छ, यसलाई उखल्ने होइन, यो मैले देखाउनलाई मात्रै तपाईँको चाहिँ यहाँ उखलेर देखाएँ होइन। यो खास यसलाई चाहिँ उखल्ने होइन, यो जस्तो अवस्थामा छ त्यसैमा गर्ने। अब काट्दाखेरि के गर्ने भन्दाखेरि हिजो मैले चाहिँ कुनै कुनै माथिबाट काटेको थिएँ, योभन्दा तल काटेको, यो त पहिलो पहिलो पात हो नि यो, हो कि नै? यो पहिलो पातभन्दा जस्ट मुनिबाट काट्ने हो यो। किन हो भन्दाखेरि यो माथिबाट काट्नुभयो भने यहाँ कलमी गऱ्यो भने यो साइडबाट आउँछ क्या, यो उसको उसबाट आउँछ, बुझ्नुभयो कि नै? हिजो मैले तपाईँहरूलाई चाहिँ यो भन्न मिस्टेक भयो, मिस्टेक भन्नाले त्यहाँ हिजो छुटेको छ, कुनै तलबाट गरेको छु, कुनै माथिबाट गरेको छु होइन। अब यो माथिबाट गर्दाखेरि के हुन्छ, तलबाट गर्दाखेरि के हुन्छ भन्ने कुरा हो। तर खास हामीले गर्दाखेरि यो पहिलो पातभन्दा ठिक्क मुनिबाट हामीले होइन यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि यसो अब यसलाई हामीले के गर्छौँ, यो रुट स्टक हो यो। अब यो कलमी गर्ने ठाउँमा के हुन्छ नि, अलिकति उच्च हुन्छ, यसरी बसेर गरिन्छ। हेर्नु, हिजो मैले यहाँ कलमी गरेको यसमा बसेर गरेँ कि ढाड दुख्ने हुन्छ। त्यो हुँदाखेरि एउटा चाहिँ बस्ने बेन्च जस्तो बनाउने, एउटा माथि टेबलमा ट्याक्क यो रुट स्टकहरू राखेर टक्क त्यसरी चाहिँ हामीले एकदम ह्याप्पी ट्याक ट्याक बसेर अनि हामीले गर्नुपर्ने हुन्छ। अब यहाँ मैले भने पहिलो लिफ योभन्दा थोरै यहाँ तल चाहिँ हामी यसरी काट्यौँ होइन। अब यो चाहिँ यो यहीँ हुन्छ है, यो मैले तानेको, तर यो चाहिँ यसरी यहाँ बसेर तपाईँले एउटा ट्रेमा टक्क चाहिँ यहाँदेखि परसम्म लामो लामो ट्रेमा राखेको हुन्छ। अनि मान्छेले चाहिँ तल चाहिँ टुलमा बसेर ठ्याक्क ठ्याक्क यहाँ काम गर्ने, यसलाई चलाउने होइन होइन। अब यो भइसकेपछि यसलाई के गरिन्छ भन्दाखेरि यो ब्लेडको जति छ नि यो भाग, यति भाग तल लगिन्छ हेर्नुहोस् है, यो बिचबाट चिर्ने हो यो, ट्याक्क यति लग्यो है, यति लग्यो होइन। अब यो भयो, यो रुट स्टक भयो। अब त्यसपछि यो चाहिँ तपाईँको के गर्ने भन्दाखेरि यो पनि योभन्दा माथिबाट यहाँ काट्यो होइन। अब यसलाई यसको पातहरू चाहिँ वाटर लस हुन्छ नि, त्यसले गर्दा यसको पातहरू अलिअलि हामीले काटछाँट गरिदिनुपर्छ होइन। अब यो काटछाँट गरिसकेपछि अब यसलाई पनि हामीले के गर्छौँ भन्दाखेरि यसरी यसको पनि यही हो, यति भित्र काटेको छ भने यसको पनि यही ठ्याक्क नापेर यहाँदेखि दुईतिर गएर यस्तो चुच्चो गराइन्छ है, है यसरी गराइयो।
फोन गर्ने अरे देखाएन। यसो होइन पर्नु।
अनि यो गराइसकेपछि अब हामीले यहाँ यसरी जोड्छौँ होइन,
हात नकाम्ने मान्छे चाहिन्छ फेरि यसमा।
यसरी जोडेर अब यो बनाइयो नि सबै हामीले चाहिँ सब कलमी गर्छौँ हेर्नुहोस्। यो यसलाई सब कलमी गरिसकेपछि यो कम्प्लिट भयो नि। कम्प्लिट भइसकेपछि कलमी गरेर तुरुन्तै अनि यहाँ ल्याएर योमा चाहिँ ल्याएर यो आइसियु हो, यो बिरामीको आइसियु हो कि नै, अपरेसन गरे यी आइसियुमा यसरी हामीले चाहिँ राख्छौँ। यो राख्दाखेरि अब यो तपाईँको यसरी यहाँ राख्यौँ होइन। अनि राखेँ यहाँ वरिपरि हामीले पानी छर्किनुपर्छ होइन। यसले गर्दाखेरि भित्रको ह्युमिडिटी चाहिँ यहाँबाट ऊहरू चाहिँ लस हुन पाउँदैन यो होइन। यो कलमी गरेको हिजो अनि पानी सानी हाल्ने, अनि त्यसपछि पुरै यसरी चाहिँ यसले ढाकिदिने चारैतिर है। अनि यहाँ भित्र चाहिँ ह्युमिडिटी पनि बढी हुन्छ, अनि यो एक किसिमको चाहिँ अलिकति चाहिँ बिरुवालाई चाहिँ स्ट्रेस चाहिँ कम हुन्छ क्या। यो अपरेसन गरेर मान्छेलाई चाहिँ आइसियुमा राखे जस्तो यसलाई चाहिँ हामीले राख्यौँ। यसलाई लगभग 3 दिन जस्तो गर्ने। अब कति ठाउँ घाम लाग्ने ठाउँ के भन्छ कपडा राखेको थिएँ होइन हिजोको मैले उसमा, तर अलिअलि जाली छ, अलिअलि चाहिँ मधुरो घाम छ भने यत्तिकै उसले हुन्छ, तर अलिअलि लाइट पनि पर्नुपर्छ हेर्नुहोस्। यदि लाइट परेन भने यो चाहिँ के हुन्छ भन्दाखेरि योभन्दा माथिको जुन छ नि यो त पहेँलिन थाल्छ कि, यो पहेँलो हुन्छ, लाइट पनि चाहिन्छ बिरुवालाई सँगसँगै है। त्यो हिसाबले चाहिँ अब यसलाई लगभग एक हप्ता जति हामीले एकदम बराबर आएर हेरिरहने बिहान बेलुका के छ। यदि यहाँ सुक्खा भइसक्यो भनेपछि थोरै एकछिन खोल्ने अनि फेरि बन्द गरेर हेर्ने, हावाभित्र छिर्नु भएन, हावा छिर्यो भने सुक्खा भइहाल्छ के। पुरै चारैतिर एकदमैसँग बन्द गरेर त्यही अनुसारको चाहिँ हामीले यो लो टनेलहरू चाहिँ यसरी बनाएका हुन्छौँ। अनि पछि यो भइसकेपछि अब पछि बिस्तारै 7-8 दिनपछि अब बिस्तारै यहाँ खोल्ने, हेर्नुहोस् यहाँ अलिकति यति यति खोल्ने, आज यति यति खोल्ने है, अनि भोलि फेरि थोरै यति यति खोल्ने, दुवैतिरबाट यति यति खोल्ने। लगभग 3-4 दिन 4-5 दिनपछि अनि बिस्तारै यो बाहिरको हावापानीसँग यो बिरुवा चाहिँ एडजस्ट हुन्छ हेर्नुहोस् होइन। अनि लगभग तपाईँको चाहिँ एक हप्ताभित्रमा सबै प्लास्टिक यसलाई निकालिदिएपछि यो बिरुवाको चाहिँ कलमी पनि सफल भइसकेको हुन्छ। अनि 10 दिनपछि 10-15 दिनपछि अनि यो बिरुवा चाहिँ तपाईँको कलमी पुरै चाहिँ सक्सेस हुन्छ। अनि सक्सेस भएपछि अनि लगेर हामीले चाहिँ मुख्य जग्गामा छ नि फिल्डमा अनि यसरी सार्छौँ यो है।